यो जो मान्छेले पायो नि उसको नसिब चेन्ज भयो। यहाँ कुनै पनि चिजहरू तपाईँले देख्न सक्नुहुन्छ, हलो छ, कार छ, कछुवा छ, लक्ष्मीको पाउ छ, साथसाथ बन्चरो छ। बन्चरो हामीले हातमा यसरी लिन पाउनु नै हाम्रो भाग्य खुलेको हो क्या। यसरी तपाईँको हातमा यसरी तपाईँलाई देखाउन पाउनु, तपाईँले दर्शन गर्न पाउनु नै तपाईँको के हो त, एक सेयर गर्नुहोस्, ताकि एक सेयर गर्दाखेरि तपाईँको भाग्य चम्किन्छ भने सेयर गर्नुहोस्, तपाईँले त्यहीँ बसेर दर्शन गर्नुहोस्। बन्चरो
यो बाघले खाएर खोज्दा नपाएर पछि म चाहिँ आफसे आफै त्यहीँ जहाँ थियो लगेर त्यहीँ उत्पन्न भएको थिएँ म पछि। पुरा 179 छन्, जसले पनि हुन्छ हजुरको, धनी होस् या गरिब होस्, नेता होस्, अब छोरा मान्छे होस्, छोरी मान्छे होस्, जसो पनि तपाईँको अलिकति नेता खोता त हुन्छ हुन्छ।
विशेष गरी सिद्धि प्राप्त गरेर तपाईँलाई पठाउनु भयो।
हजुर, पठाउनु भएको रहेछ। र मलाई अनि म घर आएपछि म पागल जस्तो, म अर्ध पागल जस्तो भइएछ। त्यो भएपछि गाउँमा एउटा देउजा भन्ने एउटा बा हुनुहुन्थ्यो। हजुर,
जस्तो तपाईँलाई वन झाँक्रीले लाँदाखेरि केही थाहा भयो कि भएन?
मलाई केही थाहा भएन, छोप्ने काम्ने, अब यो अब भूत प्रेतले छोयो, अब हावा, अब यो कोही यो सहयोग पनि हो यो, किन प्राचीन कालदेखि अब यो भूतले छुन्छ।
हिरा हुन्छ रे, सुन हुन्छ रे, चाँदीकै तपाईँको सुनकै थाली हुन्छ रे।
भगवान् आउनुहुन्छ। अब तपाईँको हाम्रो चाहिँ के छ भन्दाखेरि अब मैले चाहिँ एउटा सानो सिस्टम जस्तो बनाएको छु मैले, कसैले पनि दुःख नहोस्, कसैलाई पीडा नहोस् र कसैलाई पनि हैरानी पनि नहोस्, चाहिँ म चट्टै बनाएर पठाउँछु।
ए अन्धो, लुलो लङ्गाडो, तपाईँको छोप्ने काप्ने त्यस्ता बिरामीहरू चाहिँ।
अन्धो छोप्ने म बाजु।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कलङ्की आइपुगेको छु। कलङ्की किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने तपाईँलाई थाहा नै भइसकेको छ, हाइलाइट हेरेर पनि तपाईँले महसुस गरिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हो दर्शकबिन, यतिखेर गोविन्द गुरुको आश्रममा आइपुगेको छु म। गोविन्द गुरुको आश्रममा आइराख्दाखेरि साँच्चीकै भन्ने हो भने मैले गोविन्द गुरुको भिडियोहरू धेरै हेर्थेँ, धेरै भक्तजनहरूको उपचार भएको र शिवशक्ति बाबा पनि यो ठाउँमा आउनुभएको मैले भिडियोहरू छरपष्ट रूपमा देखेको थिएँ। साँच्चीकै भन्ने हो भने अवार्ड पनि पाइसक्नु भएको छ गुरुले, अन्तर्राष्ट्रिय अवार्ड पनि पाइसक्नु भएको छ भने अन्तर्राष्ट्रिय अवार्डको विषयमा पनि मैले कुराकानी गर्नेछु र सँगै तपाईँको यो आसनमा कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ र कस्ता कस्ता बिरामीलाई ठिक बनाउनुहुन्छ, कुन विधिबाट उपचार गर्नुहुन्छ र तपाईँको उपचार गरेको कहिलेसम्म ठिक हुन्छ भन्ने विषयमा चाहिँ मैले गोविन्द गुरुसँग कुराकानी गर्नको लागि अब म यो आसनमा छु भने आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, नमस्कार, जय श्री पशुपतिनाथ।
आराम हुनुहुन्छ?
आराम छ हजुर, कुशल छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म अहिले अब यो हाम्रो धार्मिक क्षेत्रमा यो तान्त्रिक विधिमा चाहिँ म ज्योतिष विधिमा, तान्त्रिक विधिमा चाहिँ म झारफुक गर्दैछु हजुर।
तपाईँलाई जस्तो तान्त्रिक विधि भनिसकेपछि तपाईँ विशेष गरी वन झाँक्री।
हजुर हजुर, म बनजागिरी। म चाहिँ अब सुरु भन्नुपर्दाखेरि म चाहिँ रामखा जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 1 मा जन्म भई म चाहिँ त्यहाँ आमाको जब 7 वर्षको उमेरमा चाहिँ मलाई चाहिँ जङ्गलमा लगेर चाहिँ म चाहिँ यो वनवास भएर चाहिँ म आएको हो।
त्यतातिरको मान्छेलाई धेरै जस्तो त्यतातिरको झाँक्रीहरूलाई चाहिँ वन झाँक्रीले लाने, तपाईँको वन झाँक्री लैसकेपछि मन्त्र विधिहरू दिने अनि मजाले पर्फेक्ट बनाएर शक्तिशाली बनाएर पठाउने गर्छन् भन्छन् हो।
यो चाहिँ ठिकै हो, मैले सुनेअनुसार र देखेअनुसारको ठिक हो, किनकि म यसमा आफू पनि अलिकति विज्ञ छु। अरू जे जस्तो भने पनि म आफ्नो लागि म आफै विज्ञ छु। हुन त अब सबैले भन्छन् अब धामजागिरी भनेको चाहिँ अब ज्योतिष भनेको चाहिँ म ठुलो म जान्ने मै हुन् भन्छन् भन्न चाहिँ, तर आफ्नो विद्या आफ्नो ठाउँ छ होइन। तर पनि तपाईँको यो चिज चाहिँ सही नै हो, किन भन्दा यो वनदेवी र वनझाँक्रीले चाहिँ दुईवटा दिएको हुन्छ, देवीहरू शक्ति दिएको हुन्छ, दिव्य शक्ति चाहिँ राम्रो हो।
कति सालमा चाहिँ तपाईँलाई वन झाँक्री लिएर गएको?
म त 7 वर्ष थिएँ, 7 वर्ष म थिएँ।
7 वर्षको उमेरमा वन झाँक्री लिएर गयो।
आमासँग गाई चराउन जाँदाखेरि आमासँगै गएको थिएँ म, तर आमासँग हुँदा एकछिनपछि म त्यति अलप भएछु, मैले हराएछु।
ए
अब आमा बुवाले भन्नुहुन्छ, गाउँले सबै भन्नुहुन्छ, सबै गाउँले भन्नुहुन्छ अब यो त कहिले बाघले, अब हाम्रो घना जङ्गल छ हाम्रो घरमा होइन, जङ्गल मन्थलीमा पुरै जङ्गल हाम्रो पुरै घरबारी जङ्गल हो। अब त्यहाँबाट यसले बाघले खायो भने खोज्दा नपाएर पछि म चाहिँ आफसे आफै त्यहीँ जहाँ थियो लग्यो त्यहीँ उत्पन्न भएको थिएँ म पछि।
ओके, सुरुवातमा गएँ म।
हजुर,
जस्तो तपाईँलाई वन झाँक्रीले लाँदाखेरि केही थाहा भयो कि भएन?
मलाई केही थाहा भएन, केही थाहा भएन, म कहाँ छु पनि थाहा भएन, के कस्तो पनि थाहा नै भएन।
ए
जब जुन ठाउँमा म पुगेको थिएँ अब त्यो ठाउँमा पुगेपछि अब हामी खेल्ने मात्रै हुँदो रहेछ, खेल्ने मात्रै हुन्थ्यो। अब त्यो के हो चिप्ली खेल्ने, खेल खेल मात्रै खेल खेल्नु हुन्थ्यो। अब त अब पुरै कपाल भएको त अब जन्तु आउँथ्यो के हो, अब त सानो बच्चा उमेरमा त्यति अब हेकाइ नै भएन, थाहा पनि भएन हजुरको, त्यो भएको थाहा भएन।
ओके, वन झाँक्रीले लगिसकेपछि त्यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण सामानहरू हुन्छ अरे, हिरा हुन्छ अरे, सुन हुन्छ अरे, चाँदीकै तपाईँको सुनकै थाली हुन्छ अरे, चाँदीकै के भन्छ अरे तपाईँको दियोहरू हुन्छ अरे, विभिन्न कुराहरू चाहिँ जस एकदम महत्त्व चिजहरू हुन्छ अरे।
हजुर,
तपाईँले देख्नुभयो कि भएन?
त्यहाँ चाहिँ मैले चाहिँ अब पहेँलो चिजहरू देखियो, तर यो चाँदीको त्यो बत्ती बलेको झल्ल गरेको चाहिँ मैले देखिनँ। तर जब साँझ परेपछि तपाईँको के हुन्थ्यो भने ओडारमा चाहिँ तपाईँको पुरै तपाईँको पत्ता जस्तो पुरा देखिन्थ्यो, जहाँ जता पनि पहेँलो पुरै, जता पनि पहेँलो त्यो चाहिँ देखिन्थ्यो।
ए
त झल्ल आफ्नै हिसाबले बत्ती बलेको देखिन्थ्यो, तर बत्ती टिप्न गयो तर अन्धकार हुन्थ्यो।
हुन्थ्यो, त्यो त देखेँ हो, तर त्यो बत्ती झल्ल बल्ने खालको चाहिँ अवस्था देखिएन।
देखिएन। ओके, अब तपाईँको जस्तै तपाईँलाई बनझाँग्री लगिसकेपछि तपाईँलाई मन्त्रहरू चाहिँ सिद्धि प्राप्त गरेर तपाईँलाई पठाउनु भयो।
त्यो म त्यस्तो। हजुर पठाउनु भएको रहेछ। र मलाई अनि म घर आएपछि म पागल जस्तो, म अर्ध पागल जस्तो भइएछ। त्यो भएपछि गाउँमा एउटा देउजा भन्ने एउटा बा हुनुहुन्थ्यो, यो उहाँलाई पनि पहिला सानो लगेर अनि उहाँले चाहिँ मलाई उतारेर यसको 16 वर्ष उमेर भएपछि मात्रै यसलाई चाहिँ तब ज्ञान गुण जिउमा आइज चढ, अनि त्यो 16 वर्षको उमेर भएपछि आफै खेल्न सुरु गर भनेपछि म 16 वर्षदेखि खेल्न सुरु गरेको। आज म 37 वर्ष भएँ।
ए, 37 वर्ष उमेर हुनुभयो।
हजुर हजुर।
ठ्याक्कै तपाईँले यो मन्त्र विधिबाट उपचार गर्न थाल्नुमा चाहिँ कति वर्ष भयो?
यो ठ्याक्कै तपाईँको 12 वर्ष भयो, ठ्याक्कै 12 वर्ष।
12 वर्ष भयो। 12 वर्षमा चाहिँ तपाईँले मन्त्र विधिबाट उपचार गरिराख्नु भएको छ।
हजुर
भनिसकेपछि तपाईँकोमा चाहिँ कस्ता कस्ता खालका बिरामी आउँदाखेरि चाहिँ तपाईँले ठिक बनाएर पठाउन सक्नुहुन्छ?
हजुर। धेरै यहाँ छ तपाईँको छोप्ने बिमारहरू, छोप्ने, काम्ने, अनि पागल हुने, अन्धोहरू हुने, लुलो लङ्गडहरू हुने, यस्ता चाहिँ मलाई चाहिँ धुम्म चट्टै बनाएर पठाउँछु।
ए, अन्धो, लुलो लङ्गाडो, तपाईँको छोप्ने, काप्ने यस्ता बिरामीहरू चाहिँ?
अन्धो, छोप्ने, म पार्छु। फेरि अन्धोमा कस्तो हो, फेरि यो अब हजुरले यो नसोध्ने कि अन्धोमा पुरै टप्पै आँखा बन्द त होइन, किन भन्दा यो अन्धो दुई किसिमको हुन्छ। एउटा आफ्नो आमा गर्भबाट आएको हुन्छ, एउटा तपाईँको चाहिँ अब वनदेवीले छोएको हुन्छ। वनदेवी चाहिँ अब सिटहरू नुहाइरहने, अब सिट ठारपार नदिने, अब मुन्टो घुमाइरहने, होइन, मुखमा रियाल सिँगार काट्ने, यस्ता बिमारी चाहिँ म तपाईँको आँखा माथि हेर्ने, माथि हेर्ने, तल हेर्ने बिमारी म ठिक पार्न सक्छु।
ठिक बनाएर पठाउनुहुन्छ। अहिलेसम्म तपाईँको आसनमा कस्ता कस्ता खालका बिरामीहरू आएछन्?
मेरो यही किसिमको बिमार धेरै आउँछ मेरोमा।
ए,
यो छोप्ने, काम्ने, अब यो अब भूतपेले छोयो, अब हावा, अब यो सहयोग पनि हो यो, किन प्राचीन कालदेखि अब यो भूतपेले छुन्छ, अब यो खोला जहाँ छुन्छ, घाँस जहाँ छुन्छ भन्थे, यो वास्तव सही पनि हो। त्यस्तै बिमारीहरू म धेरै इलाज गरिरहेको छु मैले यहाँ।
भनेपछि यस्ता बिरामीहरू चाहिँ ठिक बनाएर तपाईँले पठाउनुहुन्छ।
म पठाउँछु मैले।
अब तपाईँको आसनमा तपाईँले 12 वर्ष भयो तपाईँले यो आसन लिनुभएको, शक्तिशाली भएर बस्नु भएको।
हजुर हजुर।
तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको आसनमा कतिको भक्तजनहरू आउनुहुन्छ?
भाउजू आउनुहुन्छ, आउनुहुन्छ।
ए
अब तपाईँको हाम्रो चाहिँ के छ भन्दाखेरि अब मैले चाहिँ एउटा सानो सिस्टम जस्तो बनाएको छु मैले, कसैले पनि दुःख नहोस्, कसैलाई पीडा नहोस् र कसैलाई पनि हैरान पनि नहोस्, होइन भएन। म एक्चुअली अब हामीले बोलाउँछौँ, आज म बोलाएर जोखाना मैले जाने अनुसार जोखाना हेर्छु, मैले जोखाना मबाट हुने छ गरेर पठाउँछु, हुन्न म जाऊ भनेर घर पठाउँछु मैले, होइन।
ए
मबाट हुन्छ भने तपाईँको मैले मात्र बिमारी बोलाउने दुईचोटि मात्र बोलाउने, मैले दुईचोटि माथि बिमारी कहिले पनि बोलाउँदिनँ मैले, बोलाउँदिनँ।
ए
एकचोटि फुकेर पठाउँछु, अर्को पूजा गरिदिन्छु, बास सिद्धियो, त्यो मैले बोलाउँदिनँ मैले।
ए, त्यति गरेपछि ठिक भएर जान्छन्।
अहिलेसम्म मान्छे गइरहनु भएको छ।
कति छन् तपाईँको होलान् चेलीहरू पनि होलान्, चेलाहरू पनि होलान्, उतारेको छ?
मैले चेली चाहिँ मैले अहिलेसम्म चेली चाहिँ मैले उतारेको छैन, नभएको कुरो चेली मैले उतारेको छैन, तर चेला चाहिँ मेरो छन् लगभग 25 जना छन् मेरो चेला।
ए, 25-30 जना छन्। कहाँ कहाँ छन्?
मेरो नुवाकोट छन्, मकवानपुर छन्, अनि रामेछाप छन्, अनि हेटौँडा छन्, अनि यो तपाईँको यो उता तपाईँको यो के भन्छ यो भोजपुर छन्, भोजपुर।
ए, भनेपछि उहाँहरू चाहिँ सबै तपाईँको यहाँ आएर सिद्धि प्राप्त गरेर तपाईँसँग गुरु लिएर मन्त्र लिएर चाहिँ उनीहरू सिद्धि प्राप्त गरेर अहिले बस्नु भएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ उहाँहरूले पछिल्लो समय?
म चाहिँ अब ठिकै छ, अब हामीले गरिरहेको छौँ, अब कोही भक्तजनहरूलाई कसरी राम्रो भइरहेको छ भन्छन्, उहाँले पनि भन्दै हुन्छ उहाँहरू।
ए, पछिल्लो समय तपाईँले अवार्ड पनि पाउनुभयो, अन्तर्राष्ट्रिय अवार्ड, होइन?
हजुर हजुर। अब म अब भन्नुपर्छ अब अवार्डको बारे चाहिँ म प्रायः चाहिँ अब खास जानकारी थिएन। अब एक्कासी अब बाबा आउनुभयो, शिव बाबा आउनुभयो, आएपछि अब एउटा कार्यक्रम छ भन्नुभयो, के कार्यक्रम हो भने मैले भनेपछि उहाँले भने एउटा हाम्रो अवार्ड दिनेछौँ, हामीले अवार्ड दिने, तपाईँले अवार्ड दिनेछौँ, अब तपाईँ अलिकति शौचालय भएर बस्नु भएको छ, अलिकति मेरो नजरमा चाहिँ राम्रै लाग्यो मलाई चाहिँ, अब के कस्तो भित्र थाहा छैन, मेरो राम्रो हुनुहुन्छ, अब तपाईँले एउटा हामीले अवार्ड दिन जरुरी छ, तपाईँले एउटा दिनु पऱ्यो। मैले पनि अब उहाँबाटै अब अवार्ड लिएर म पनि अब यो मैले के तन्त्र विद्याहरू साधना गरेर पनि बसेको छु भन्नुभयो, हुन्छ नि त मैले दिउँ भनेर म चाहिँ लिएको अवार्ड लिएँ।
ए, अवार्ड लिनुभयो।
हजुर
अवार्ड लिन पाउँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट सम्मान गरिराख्दाखेरि कतिको खुसी हुनुभयो, सोच्नु भएको थियो?
हजुर। होइन म आफ्नो सुरुमा मेरो अब आफ्नो जन्मिने बाबाआमादेखिबाट, साथीभाइदेखिबाट, इष्टमित्रदेखिबाट, धामी झाँक्री माता सबैदेखिबाट मलाई गर्व छ, किनकि मैले यो अवस्थामा पुग्छु जस्तो मलाई लागेको थिएन, तर पुगेको छु, राम्रै छ, ठिकै छ अहिलेसम्म।
खुट्टा तान्ने मान्छेहरू कतिका छन्?
खुट्टा 179 छन्, जसले पनि हुन्छ हजुरको, धनी होस् या गरिब होस्, नेता होस्, अब छोरा मान्छे होस् छोरी मान्छे होस्, जसो पनि तपाईँको अलिकति नेता खुट्टा त हुन्छै हुन्छ।
विशेष गरी यो धामी झाँक्रीमै द्वन्द्व हुन्छ भन्छन् नि।
द्वन्द्व अब मेरो चाहिँ अहिलेसम्म भएको छैन, होइन, अहिलेसम्म मैले त्यस्तो द्वन्द्व भए म त्यो अब अहिलेसम्म थाहा छैन, होइन, पछि कुरा काट्नु आफ्नो ठाउँ रह्यो, तर अहिलेसम्म खोइ त्यति खास सुनेको छैन मेरो बारेमा, कुरा काट्नु छैन।
भनेपछि आफ्नो तरिकाले काम गर्नु भएको छ, अरूको मतलब राख्नुहुन्न।
मलाई मतलब राख्दिनँ, म कसै मतलब राख्दिनँ, म आफ्नो तरिकाले म बिरामी ठिक पार्छु, अब गर्न सक्ने कुराहरू गर्छु, होइन, अब जो गराउने कुराहरू गराउँछु, मैले पठाउँछु, मैले बिमारीहरूलाई जे जे मैले पूजापाठ गर्नुपर्ने छ, अब मैले अहिलेसम्म मैले बिमारीलाई घाट लगाएर मैले पूजापाठ गर्नु परेको छैन।
ए
मेरो विधि यो होइन, मेरो पर्दैन विधि, होइन, म अब लाग्यो भने गुफा जस्तो एउटा हुन्छ मेरो, अब गुफा त वन जङ्गल जस्तो हुन्छ मेरो, गुफा जस्तो हुन्छ, म त्यो म गर्छु। त म घाट लगेर यो मसान पूजा गर्ने, मसानले उमालले पानी गर्ने, म घरमै उमालले पानी छेप्छु, सबै कुरा मै गर्छु, अहिलेसम्म प्रायः मान्छे भइरहेको हुन्छ।
ओके, अब तपाईँको यहाँनिर यो आसन हेर्दाखेरि म आफै चकित परेँ कि विभिन्न तपाईँको लगभग 33 कोटी देवी देवताहरू नै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
म पनि अलिकति यो धर्मप्रति चाहिँ अलिकति विशेष गरी मन मस्तिष्कदेखि नै सनातन धर्मलाई खोज तलास गर्ने पत्रकार भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू हेरेँ।
हजुर हजुर।
यो हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने ओहो, तपाईँको सम्पूर्ण भगवान्को दर्शन हामीले यहीँ गर्न पाउँछौँ भन्ने मलाई लाग्यो। भनिसकेपछि यहाँनिर कुन कुन भगवान् हुनुहुन्छ?
यो मैले 33 कोटी मध्येमा तपाईँको 22 कोटी मैले राखेको छु।
ए, 22 कोटी राख्नुभयो।
मैले राख्नु भएको किन राख्नु भने मेरो यो अब यहाँ देव यो देव छ, मुसाले मेरो यो सबै खान्छ यो।
ए
अब मुसा भनेको अब गणेशको बाण भनिन्छ, यहाँ सबै धान चामल सबै मुसाले खानुहुन्छ।
अँ अँ
अब यो बत्ती निम्दैन, यो तेल पनि ढल्दैन हजुरको।
ए
यो मेरो अब भोलि बुधबार यो मैले हामी यो बुधबार मात्रै खान्छौँ, एक हप्तासम्म यो बत्ती यत्तिकै हो, बलिन्छ, यति नैसै बलिँदैन यो।
ए बलिनुहुन्छ।
तर अब यो मुसाले आउने खेल्ने खाने सबै दुनियाँ सबै हुन्छ, तर पनि अहिलेसम्म मेरो यो बत्ती निम्दैन। यो भनेको मैले एउटा 33 कोटीको कुलको लागि थपना राखेको, मैले एउटा थपना राखेको हजुरको।
ए तपाईँसँग त्यस्तो चिज के छ? सबैभन्दा शक्तिशाली चिज के छ तपाईँसँग?
मैले गणेश पाल्छु, मैले गणेश मैले यहीँ हुनुहुन्छ गणेश यहाँ।
ए अँ
अब गणेशको मैले सपना मैले देवले ल्याएको, मैले गणेश यहाँ हुनुहुन्छ यहीँ।
कहाँ? ए गणेश, अँ अघि मैले दर्शन गरेँ। अँ
हजुर, यो गणेश सपनामा मलाई दिनुभएको थियो, सपना दिएर मैले लिएर आएको।
अँ
यो मेरो चाहिँ एकदम शक्तिशाली छ गणेशले मैले दिएको।
शक्तिशाली, सबैभन्दा शक्तिशाली गणेश, गणेश भगवान्।
गणेशमा हो गणेश छ मेरो। यो अब लक्ष्मीको पावर छन्, मेरो लक्ष्मीको पावर छन्, यो दृष्टि छन्। अब मेरो कछुवा हुनुहुन्छ एकदम तपाईँ डिट्टु तपाईँको जुन अब जुन भगवान्ले दिनुभयो, सपना मलाई दिनुभयो।
ओहो
अब तपाईँलाई अब एक दिन मैले पशुपतिमा एउटा कछुवा देखेँ, सबैले कछुवा पाल्ने, पानीमा हात डुबाउने, म पनि यहाँ डुबाउनु पऱ्यो भनेर दिनमा सोचेको थिएँ। पशुपतिमा गएँ, तिनचोटि मैले त दोकानमा कछुवा लिन्छु भनेर तिनचोटि उठाएँ, तर मलाई हात थर थर कमायो, मैले छोडिदिएँ, मैले लिएर आइनँ।
ए अँ
बेलुका राति मलाई भन्नुभयो सपनामा, तैँले आज कछुवा तँलाई म कछुवा दिन्छु, भोलि लिएर जा, म फलाना ठाउँ छ, बाटैमा छ, रोडमै छ भन्नुभयो।
ए
अब पिच रोडमा केही पनि छैन, पिचमा केही छैन, तर पनि एउटा कछुवाको स्वरूप हजुर हेर्नुहुन्छ, म देखाइदिन्छु। अब कछुवाको स्वरूप ठ्याक्कै सेम सेम कछुवाको स्वरूप म दिनु, मैले पानीमा यहीँ राखेको छु, यहाँ नै हुनुहुन्छ ठ्याक्कै भेट्न मिल्यो हजुरको।
ए
अब यो मलाई दिनुभयो, अब हजुर कति मूल्याङ्कन गर्नु, यो कछुवा हो कि होइन हजुर मूल्याङ्कन गर्नु होला,
मैले लिनु मिल्छ?
मिल्छ हजुर।
ओके,
अब यो अब यसो मुख हेर्नुहोस्, अब यहाँको अब यो लाग्छ मलाई चाहिँ हजुर, अब कस्तो लाग्छ यो मुख हो, अब यो माथि उठेको भए भयो, माथि उठेको भयो।
ए हो ल।
यो मलाई सपना दिने मलाई हजुर,
दर्शकबिन ओके, दर्शकबिन मेरो हातमा तपाईँले कछुवा देख्नु भएको छ। साँच्चै सुरुवातमा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ होइन कि जस्तो लाग्यो, मैले अलिक निगालेर हेर्दाखेरि चाहिँ ठ्याक्कै कछुवाको स्वरूप चाहिँ मैले देखेँ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। ठ्याक्कै कछुवाको स्वरूप, कछुवा भनिसकेपछि हरेक व्यक्तिले राख्नुपर्छ, हरेक व्यक्तिले चाहिँ कछुवालाई पाल्नुपर्छ भन्छन्। कछुवा राखियो भने अथवा कछुवाले चाहिँ वास्तु मिलाउँछन् भन्छन्। विशेष गरी धार्मिक गुरुले चाहिँ कछुवा राखियो भने चाहिँ वास्तुहरू, घरको वास्तुहरू मिलेको छैन भने चाहिँ घरको वास्तु मिल्छ। र अर्को कुरा, घर बनाउँदाखेरि यो कछुवाको चाहिँ खबेटा हामीले घर बनाउँदाखेरि कलश र यो खबेटासँगै गाड्यो भने सम्पूर्ण वास्तु चाहिँ त्यहाँ केही गर्नै पर्दैन, सम्पूर्ण वास्तु मिल्छ, अटोमेटिक रोकिन्छ भन्ने कुरा गर्छन्।
आफै नै अटोमेटिक रोकिन्छ यो। हजुर हजुर, यो सत्य हो, यो 200% सत्य हो, यो ग्यारेन्टी नै हो।
यो कतिको सत्य छ मैले भनेको कुरा?
किन अब हामी ढुङ्गामा उपाध्याय बाहुन भएको कारणले गर्दा हामी अब जग पूजा गर्छौँ होइन, रुद्री पाँचचण्डी बिहेबाट सबै हामी गर्छौँ र गराउँछौँ पनि।
ओहो ओहो
अनि यो अब यो विधिमा चाहिँ एकदमै म मान्छु भने हजुर।
भनेपछि अब तपाईँको यहाँनिर विभिन्न, जस्तै अब तपाईँको यहाँनिर विभिन्न समस्यामा परेका भक्तजनहरू तपाईँकोमा आउन खोज्लान्, विभिन्न समस्याले एकदमै तपाईँको चिन्तामा परेका भक्तजनहरू तपाईँकोमा आउन खोज्लान्।
हजुर हजुर हजुर
कतिसँग पैसा होला, कतिसँग नहोला, पैसा भएको पनि आउन खोज्लान्, पैसा नभएको पनि आउन खोज्लान्।
हजुर,
विशेष गरी पैसा नभएका मानिसहरूलाई उपचार गराउनु चाहिँ गराउनुहुन्छ?
म गराउँछु, म आफ्नो खल्तीबाट हालेर गराउँछु। यहाँ मेरो ठाउँमा तपाईँको सामान किन्दै पुग्छ मलाई, फेरि सामान भने तपाईँको फेरि तपाईँ बरोबर फाल्ने पनि होइन, त्यो मलाई लाग्ने सामान मलाई किन्दै हुन्छ।
ए
मलाई लाग्ने सामान उहाँहरू किनेर ल्याएपछि मैले गरिदिन्छु। र एक नम्बरमा, दुई नम्बरमा के छ भन्दा फेरि उहाँले सामान किन्नुभयो, मैले उपचार गरेँ, तर त्यो पनि ठिक भएन, उहाँको सामानको बिल कति छ म पैसा दिएर पठाउँछु।
ओहो हो, कति राम्रो।
यो चाहिँ मेरो छ। अब अरूलाई पनि सोध्नु होला, अब भक्तजना सोध्नु होला होइन, मागेर बुझ्नु होला हजुरले। म यसरी चाहिँ गइरहेको छु मैले। तर अहिलेसम्म भगवान् दयाले कोही माग्न पनि आएन, ठिक भएन गुरु भनेर मुख छाड्न पनि आएन, सम्मान गरेर हिँड्नुहुन्छ उहाँहरू।
ओके ओके, अब तपाईँ एउटै शब्दमा ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् एउटै शब्दमा, तपाईँले गरेका कामहरू सक्सेस भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँले चाहिँ कस्तो खालको बिरामी कति हप्तामा अथवा कति महिनामा कति दिनमा ठ्याक्कै ठिक हुन्छ, अथवा तपाईँले गरेका कामहरूले उहाँहरू कतिको सन्तुष्टि हुन्छ, एउटै शब्दमा छोटो मिठो भन्नुहोस्।
ल मैले के भन्दा यहाँ मेरोमा विशेष गरी निसन्तानको बाँझोपनको मेरोमा यहाँ आयुर्वेदिकबाट मैले दबाईहरू दिएको हुन्छु कमी कमजोरीमा। अब उहाँ अब हस्पिटलबाट सबै पुरानो छ, उहाँको शरीरमा सबैको केही कमी छैन, तर पनि उहाँ बच्चाहरू सन्तानहरू हुन सक्दैन होइन, अब दुईजनाको कमी छ। अनि मेरोमा चाहिँ आयुर्वेदिक जडीबुटीहरू हिजो पुर्खौदेखि चलेका त्यो आयुर्वेदिक घाँसपाला छन् हामीसँग, त्यो छन् हामीसँग।
जडीबुटीहरू छन्।
अब 6 महिनासम्म तपाईँको हामीले टाइम दिएको हुन्छौँ, 6 महिनाभित्रमा चाहिँ तपाईँको गर्भधारण हुन्छ।
त्यो हामीले माछा मासु अन्डा अब हामीले भने त्यो परहेज बार्नु पऱ्यो होइन, हामीले भने सिस्टममा उहाँहरू चल्नु पऱ्यो। त्यो भयो भने चाहिँ हामी ग्यारेन्टी भएको नि छ। यो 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 हामी ग्यारेन्टी भयो एक नम्बरमा। दुई नम्बरमा तपाईँको अब अर्ध पागल, अब हेरो डिप्रेसन देखिन्न, अनि यो माइन्ड क्यारेक्ट भएको होइन, अब त्यो छोप्ने कामहरू त्यो धेरै मेरो ठिक भएको छ, अनि ठिक धेरै ठिक भएको छ।
ए
अब यो सर डुल्ल भने त सामान्य कुरा भएको हजुर, यो के पनि भएन। जस्तै अब गाउँहरूतिर भने वीरमसा भन्ने हुन्छ, अब गाउँमा वीर कसैलाई वीर पालेछ वीर छोडेछ भन्छन्, अब कसैले यस्तै खालको थियो, अब त्यो चाहिँ त्यो काम्ने छोप्ने अब एकदम अब दारा किट्ने होइन, अब त्यसलाई चाहिँ मैले धेरै पछि ठिक गरेको छु मैले।
ठिक गर्नुभएको छ।
हजुर
ओके दर्शकबिन, सुन्नुभयो, सुनिसक्नुभयो। साँच्चीकै भन्ने हो भने हामीसँग कतिपय मान्छेलाई विश्वास लाग्ला, कतिपय मान्छेलाई नलाग्ला। हामी जडीबुटी खाएरै हुर्केको हो। जडीबुटी भनेको चिज यस्तो चिज हो, त्यो जडीबुटी चिन्नेलाई साँच्चीकै राम्रो छ, नचिन्नेलाई केही पनि थाहा छैन। हिजो अस्तिको दिनमा अलिकति तपाईँको हाम्रो बाबुबाजेको पालामा जाने हो भने गाउँघरमा तपाईँको मेडिकल नहुँदाखेरि हामीले जडीबुटी युज गर्थ्यौँ। जडीबुटीबाट चाहिँ हामीले विभिन्न रोगहरू ठिक बनाएको सत्य नै छ। अब यहीँनिर तपाईँको गोविन्द गुरुले चाहिँ तपाईँको म जडीबुटी दिएर चाहिँ सन्तान नहुनेलाई सन्तान पनि हामीले प्राप्त गराउँछौँ, यो चाहिँ ग्यारेन्टी छ भन्नुभएको छ। यदि तपाईँको घरमा सन्तान भएको छैन, यदि तपाईँको घरमा तपाईँको विभिन्न समस्याले चिन्तामा हुनुहुन्छ, यदि तपाईँको कुनै पनि समस्या अथवा तपाईँलाई छोप्ने काम्ने विभिन्न समस्याले तपाईँ चिन्तामा हुनुहुन्छ भने गोविन्द गुरुलाई सम्पर्क गरेर यो ठाउँमा आएर चाहिँ तपाईँले उपचार गर्न सक्नुहुन्छ। उपचार गरिसकेपछि कस्तो हुन्छ, के हुन्छ, ती सबै कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अन्तिममा तपाईँको मन मस्तिष्कमा लागेका कुराहरू अथवा तपाईँको भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ भने, अथवा तपाईँले सिद्धि प्राप्त गरेका आफ्ना चेलाहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ भने, अथवा तपाईँको कुनै पनि कुराहरू मनभित्र कौतूहलता भएर बसेको छ भने त्यो कुराहरू मजाले राखिदिन सक्नुहुन्छ।
हजुर नमस्कार। अब देश विदेश स्वदेशमा हुनुहुने अब धामी झाँक्री दिदी बहिनी माता आमा बुवा दाजुभाइ अब सम्पूर्ण यो पूर्व वन झाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति समाज सामाजिक विकास केन्द्र नेपालमा रहनुहुने सम्पूर्ण र गुरु गोविन्द ढुङ्गाना खत्री कलङ्की मालपोत कार्यालय नजिक अखण्ड बोर्ड स्कुल छेउमा भनेर चिन्नुहुने सम्पूर्ण मानवहरूलाई अब छोप्ने काम्ने विभिन्न किसिमको अब तान्त्रिक समस्या छ भने, ज्योतिष समस्या छ भने, अब तपाईँको जडीबुटी समस्या के जानकारी छ भने हजुर कलङ्की मालपोतमा सम्पर्क गर्नुहोला।
सम्पर्क नम्बर कति हो?
9842 52 14 75 01 52 19 705।
ओके, सम्पर्क गरेर मजाले आउन सक्नुहुन्छ।
आउन सकिन्छ, आउन सकिन्छ हजुर,
हुन्छ दर्शकबिन, यदि तपाईँलाई केही समस्या छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। यो नम्बर हामीले डिस्प्लेमा राखिदिएका छौँ। यो नम्बरमा सम्पर्क गरेर तपाईँले गोविन्द गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ भने विशेष गरी तपाईँलाई कुनै पनि समस्या छ भने त्यो समस्याको समाधान चाहिँ ग्यारेन्टी दिएर गर्छु भन्नुभएको छ। अथवा तपाईँको कुनै पनि गरिब दुखी अथवा कोही पनि यदि असहाय भएर बस्नु भएको छ, पैसा छैन भनेर चिन्ता नगर्नुहोस्, उहाँबाटमा आएर सम्पर्क गरेर तपाईँले उपचार गराउन सक्नुहुन्छ भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु।
आउनुहोस्।
धन्यवाद।